दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ यस विषयमा पनि महत्त्वपूर्ण समाचार छ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आज पनि प्रदर्शन। इँटा उद्योगबाट 23 भारतीय कामदारहरूको उद्धार। बागमतीमा सफाई, 3 मेट्रिक भन्दा धेरै फोहोरको व्यवस्थापन गरियो। इरानले कस्टडीमा लिएको नेपाली नागरिकको परिचय खुल्यो, अमृतले पठाए यस्तो सन्देश। अमेरिकी लडाकु विमान अवतरण गर्न नदिएपछि श्रीलङ्काका राष्ट्रपतिको चर्चा। इरान युद्ध अन्त्य गर्ने ट्रम्पको घोषणा। प्रश्नहरूले घेरिएपछि रक्षाले भनिन् प्रधानमन्त्रीलाई, मैले सिंहदरबार जलाएको कहाँ छ र कहिले जलाए, मलाई प्रश्नको उत्तर दिनुहोस्। सफलताको स्पिडमा नियुक्तिको ब्रेक। शक्तिपीठ दौडदेखि के के भयो त? किन रिसाए प्रचण्ड? मत नहाल्ने हाल्न नजाने माथि कारवाही गर्ने चेतावनी। हेटौडा 15मा निशुल्क एम्बुलेन्स, खानेपानी र रगत खर्च सबै सरकारले गर्यो व्यवस्थापन। तान्त्रिकको सल्लाह अनुसार रामनवमीको विदाईको दिन बालेनले शपथ लिने। काङ्ग्रेस पूर्व सभापति देउबा सिंगापुरबाट हङकङ प्रस्थान। कर्मचारी इन्जिन हुन्, ड्राइभिङ सिटमा बस्नेले कसरी कुदाउँछ गाडी त्यही अनुसारले हिँड्ने गर्दछन् कर्मचारी। बजेट कार्यान्वयनमा विगतमा भन्दा कमजोर देखियो कर्णाली। विश्व खुसियाली प्रतिवेदन 2026 सामाजिक सञ्जालले खोज्दैछ युवाहरूको खुसी। जेनजी आन्दोलन खोलामा, प्रतिवेदन झोलामा। सभापति थापाको राजीनामाबारे औपचारिक निर्णय आइतबारको बैठकमा गर्ने। सानो र स्मार्ट टिमको तयारीमा बालेन शाह। मन्त्री संख्या जम्मा 18 जना मात्र गराउने। यी यस्तै महत्त्वपूर्ण समाचार छन्। अब बन्न लागेको सरकारमा मन्त्री परिषदमा कुन कुन जाँदैछन् र कसले कुन कुन मन्त्रालय सम्हाल्दैछ यस विषयमा पनि महत्त्वपूर्ण समाचार। भुटानी शरणार्थीमा जेल बसेका टोपबहादुर माओवादीको फेरि आज पनि पेशी तोकियो र गगन थापाले दिएको राजीनामा अस्वीकृत र यसै गरी देउबा फेरि फर्केर पार्टी अध्यक्ष नै हाँक्न सक्ने कसैको विश्लेषण। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। सफलको स्पिडमा नियुक्तिको ब्रेक, शक्तिपीठ दौडाहामा के के भयो त? हो दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की नागरिक सरकारको नेतृत्वपछि बिदा हुने दिन नजिकिँदैछ। निर्वाचन सम्पन्न गराउने जिम्मेवारी सहित प्रधानमन्त्री बनेकी सुशीला कार्कीले गम्भीर जिम्मेवारी निर्वाह सहज गरेपछि कार्यकालको अन्तिम विदाईमा बसिरहेकी छन्, अर्थात् पर्खिरहेकी छन्। उत्तिकै रूपमा उनले देश दौडा पनि रोचक देखाएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले सत्ताको बागडोर सम्हाल्दा देश भयावह अवस्थामा थियो। निर्वाचन गराउने जिम्मेवारी सहित आएकी कार्की राजनीतिक अवरोध चिर्दै चुनाव सम्पन्न गराएकी छन्। असामान्य जिम्मेवारी सामान्य ढंगले निर्वाह गरेकी कार्कीले कार्यकालको अन्तिममा भने विवादास्पद काम गरेर अपजसको भारी बोक्न थालेकी छिन्। यो हो आफ्ना स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गर्ने काम र गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्ने काम। आदर्श आफ्नी पत्नीलाई प्रधानमन्त्रीको सचिवालयमा जागिर दिलाउने विवादास्पद पात्र हुन्, जसको विरोध चौतर्फी भएपछि पत्नीको नियुक्ति नै खारेज गर्नुपर्ने स्थिति बनेको थियो। तर अर्को विवाद गृहमन्त्री अर्यालको नियुक्तिबारे देखिएको छ, जुन नियुक्ति राष्ट्रपति कार्यालयमा होल्ड गरेर राखिएको छ। यस्तो अवस्था रहेको छ। अर्याल जटिल परिस्थितिमा सरकारमै रहेर कार्य सम्पादन गरेका क्षमतावान व्यक्ति हुन्, तर उनको नियुक्ति चुनाव सम्पन्न गराइसकेपछि गर्नुलाई धेरैले आश्चर्यको रूपमा हेरेका छन्। विरोध भइसकेको छ। त कनेक्सन भने पहिलेदेखि नै हेर्दा आदर्श कुमार झैं देखिन्छ। जेनजी आन्दोलनको दिन भदौ 23 गते मध्य दिनदेखि नै सँगै रहेका कार्की र अर्याल भोलिपल्ट अर्याल भदौ 24 गते पनि सँगै रहेको खुलेको छ। नेपाली सेनाको हेलिकप्टर उडाउँदा नेताहरूलाई बचाएको भन्ने अडियो पनि उनीहरू दुवैजना सँगै रहेको हो भन्ने कुरा सत्य खुलेको हो। त्यसरी हेर्दा अर्याल राष्ट्रपतिको सल्लाह दिन विज्ञको भूमिकामा रहनेदेखि प्रधानमन्त्रीका कार्कीको नियुक्तिसम्ममा साँची बसेका।
पनि देखिएको छ। उनीहरूको कनेक्सन आदर्श भन्दा कम देखिन्न। यद्यपि अर्यालको क्षमता भने राष्ट्रिय सभाका निम्ति उपयुक्त हुने धेरैले टिप्पणी गरेका छन्। अब भ्रमण र राज्यको खर्च मोह कस्तो? प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बनेपछि नेपाली सेनाको हेलिकप्टरमा विभिन्न शक्तिपीठको दर्शनलाई जोड दिएकी छन्। कार्कीले अधिकांश शक्तिपीठहरूको भ्रमण सक्न थालेको देखिन्छ। कार्यकालको समय सकिनै लाग्दा उनले यो रक्तचापमा उतार चढाव गराइरहेकी छिन्, जसमा यो उनको मुगुको रारा जुम्लादेखि चन्द्रनाथ र त्यसैबाट जनकपुर धामको यात्रा। अब हेरौं उनी कहिले कहाँ पुग्छिन् त। चैत 6 गते बिहान जुम्लाको चन्द्रनाथ मन्दिर 15 मिनट पूजा आजा। चैत 5 गते सुर्खेत हुँदै मुगुको राराताल भ्रमण अवलोकन। माघ 29 गते सोलुखुम्बु भ्रमण अवलोकन। फागुन 1 गते नै ताप्लेजुङ स्थित पाथिभारा मन्दिरको दर्शन र पूजा आजा। फागुन 8 गते मुक्तिनाथ मन्दिरमा पूजा आजा सहित 108 धाराको जलसेच। यी सबै भ्रमण नेपाली सेनाको हेलिकप्टरबाट सम्पन्न भएका छन् भने प्रधानमन्त्री कार्की शनिबार नै जनकपुर स्थित जानकी मन्दिरमा दर्शन समेत गरिसकेकी छन्। कार्कीले जनकपुर पुगेको बेला महोत्तरीको गौशालामा रहेको निग्रौला गाई गौशालाको समेत निरीक्षण गरेकी हुन्। यसरी शक्तिपीठमा भ्रमण गरिरहेकी कार्कीले पशुपतिनाथ मन्दिर समेत चैत 4 गते रुद्राभिषेक पूजा गरिसकेकी छन्। निर्वाचन सम्पन्न भएपछि शान्ति स्थापना भएको भन्दै उनले पूजा गरेकी हुन्। यसरी शक्तिपीठमा पुग्ने रफ्तारलाई आफ्नो छोटो प्रधानमन्त्री कालमा सफल बनेकी कार्कीले मुलुकलाई निर्वाचनतर्फ स्थिरता लगे पनि विवादास्पद निर्णयका कारण भने उनी आलोचनाको केन्द्रमा पुग्न थालेकी हुन् भन्ने कुरा प्रष्ट देखिएको छ। यदि उनी आलोचनामा नहुने हो भने उनी जस्तो राम्रो काम गरेको कुनै पनि प्रधानमन्त्री थिएन र महिला प्रधानमन्त्री भएर पनि यत्तिको काम गर्न सक्ने आँट र हिम्मत कसैको थिएन भन्ने कुरा चर्चा र वाइवाई कमाएको बेला उनले ती दुई पात्रलाई नियुक्ति गर्न सिफारिस गर्दा उनी निकै आलोचनामा परेकी छन्। तान्त्रिकको सल्लाहमा रामनवमीको विदाईका दिन बालेनको शपथ। फागुन 21 गते सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकार गठनको तयारीमा छ। झण्डै 2/3 बहुमत प्राप्त रासपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने तयारी गरेको छ। बालेनले हेरेको साहित्य अनुसार चैत 13 गते रामनवमीका दिन उनले प्रधानमन्त्रीको शपथ लिँदैछन्। सो दिन सरकारले सार्वजनिक बिदा दिएको छ। सरकारले रामनवमीका दिन सार्वजनिक बिदा दिने गर्दछ। बालेन निकट स्रोतका अनुसार उनी आफै पनि चिना र साइत हेर्ने गर्दछन्। त्यसमा पनि उनी एकजना तान्त्रिकलाई हेराएर मात्र यस्ता निर्णय गर्ने गर्दछन्। ती तान्त्रिकको सल्लाह अनुसार नै बालेनको प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका हुन्। यसअघि बिदाका दिन राष्ट्रपतिले कुनै पनि प्रधानमन्त्रीलाई शपथ गराएका छैनन्। बिदाको दिन राष्ट्रपति कार्यालयले काम गर्छ कि गर्दैन, बालेनको शपथका लागि राष्ट्रपति कार्यालय खुल्छ कि खुल्दैन भन्ने विषयमा राष्ट्रपति कार्यालयले केही बताएको छैन। बालेन आफै पनि तान्त्रिकको सल्लाहमा रामनवमीको दिन शपथ लिने पूरा आर्जना गर्ने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सो दिन शपथ गराउन सक्ने बताएको छ। स्रोतका अनुसार ती तान्त्रिककै सल्लाह अनुसार बालेनको कालो कपडा लगाउने गरेका छन्। कुनै पनि तान्त्रिकले कालो चिजलाई प्रिय मान्छन्। बालेनले अधिकांश समय कालै कपडा लगाउने गरेका छन्। रासपाको चुनावी प्रचारमा देश दौडा गरेका बालेनले कालै कपडा लगाएका थिए। कालो टोपी, कालो चस्मा, कालै कपडा लगाउने गरेका बालेनले प्रधानमन्त्रीको शपथ लिँदा कस्तो रङको कपडा लगाउलान् त्यो पनि हेर्न बाँकी नै छ। र यति बेला बालेनको चर्चा परिचर्चा निकै चलिरहेको छ। तर बालेनको चर्चा परिचर्चा बीच आलोचना पनि उत्तिकै देखिएको छ। अब बालेन सरकार कसरी अगाडि चल्छ त्यो भने आगामी दिनहरूले नै तय गर्नेछ, आगामी दिनहरूले नै बताउनेछ। सानो र स्मार्ट टिमको तयारीमा बालेन मन्त्रीको संख्या 18मा सीमित गर्ने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको मन्त्रालयको संख्या घटाउने आन्तरिक तयारीमा जुटेको छ। केही दिनदेखि शर्त नेता सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन लगायतका नेताहरू सरकार गठनको छलफलमा लागिरहेका छन्। फागुन 21 को सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासपा एक्लैले झण्डै 2/3 बहुमत प्राप्त गरेको थियो। रासपा एक्लैले शक्तिशाली सरकार बनाउने नेताहरूले बताएका छन्। रासपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 पाएको थियो। निर्वाचन अघि वरिष्ठ नेता बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएको थियो। शक्तिशाली सरकार निर्माणमा रासपाका शीर्ष नेताहरू जुटिसकेका छन्। मन्त्रालय घटाउने विषयमा निरन्तर छलफल भइरहेको छ। प्रधानमन्त्री बालेनको शपथसँगै मन्त्री परिषद पनि एकैपटक गठन गर्ने गरी तयारी जुटिरहेको त्यहाँबाट न्युज नेपाल टिभीलाई जानकारी आएको छ। रासपाले चुनाव अघि सार्वजनिक गरेको वाचापत्रमै मन्त्रालय घटाउने बताइएको छ। ती नेता भन्छन्, जति सक्दो मन्त्रालय घटाएर सकभर 15मा झार्ने, त्यो पनि भएन भने 18मा सीमित गर्ने विषयमा निरन्तर छलफल भइरहेको छ। वरिष्ठ नेताले सीमित र स्मार्ट टिम चाहनु भएको छ, त्यसमा पनि छलफल जारी छ। हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22वटा मन्त्रालय छन्। सरकार गठनको सुरुवातै दिनदेखि नै जनतालाई परिवर्तनका आश जगाउनका लागि कस्ता कस्ता काम गर्ने, कस्तो मन्त्री परिषद बनाउने भन्ने विषयमा पनि छलफल चलिरहेको ती नेताले बताएका छन्। ती नेताका अनुसार मन्त्रीका लागि केही अनुभवी र सक्षम नेतृत्वको नाम टुङ्गिसकेको छ। स्रोतका अनुसार बालेनको क्याबिनेटमा उपसभापति डोलप्रसाद अर्याल लगायतलाई गृहमन्त्री र अर्का उपसभापति सरिङ वाग्लेलाई अर्थमन्त्री बनाउने विषय करिब करिब पक्का पक्की भइसकेको छ। यसअघि गृहमन्त्रीमा रासपाका महामन्त्री सुनिल लम्सालको विषय पनि जोडिएको थियो। विवाद र परिणाम दिन सक्ने सांसदहरूलाई मात्र मन्त्री बनाउने र विज्ञ टिम सहित काम गर्नेको विषयमा पनि रासपा प्रष्ट देखिएको छ। विवाद रहित र परिणाम दिन सक्ने व्यक्तिलाई मन्त्री बनाउने हो। जनताको आशालाई कुनै पनि हालतमा निराशातर्फ जान दिन्नौ। बालेनजीको नेतृत्वमा पारदर्शिता र जनमुखी कर सरकार बन्दैछ भन्दै हामीलाई जानकारी प्राप्त भएको छ। पार्टीका शीर्ष नेताहरूको छलफलपछि पार्टीका सबै निर्वाचन सांसदहरूका लागि सहमतिमै दलको नेता सर्वसहमत निर्वाचित गर्ने सहमति भइरहेको छ। सो सहमति अनुमोदनका लागि रासपाले 12 गते केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने बुर्लाकोटीले हामीलाई जानकारी दिएका छन्। अब पनि विभिन्न समाचारहरू हामीसँग रहेका छन्। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। इरान युद्धमा अब ट्रम्पले भन्छन् घोषणा, त्यो घोषणामा अब आफू लड्न नहुने बताएका छन्। आखिर त्यो भनेको के हो, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिने नै छौँ। अरू पनि महत्त्वपूर्ण समाचार उत्तिकै छन्। काङ्ग्रेसभित्रको हल्लीचल्ली के कस्तो छ, यस विषयमा पनि जानकारी दिनेछौँ। कर्मचारी तन्त्रलाई कसरी तान्त्रिक बनाइयो, यस विषयमा पनि निकै महत्त्वपूर्ण जानकारी हामीले दिने नै छौँ। अरू कहाँ के भइसकेको छ, यस विषयमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एमाले रूपान्तरणका लागि सुरेन्द्र पाण्डेका 3 प्रस्ताव। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले पार्टी रूपान्तरणका लागि 3 प्रस्ताव अगाडि सारेका छन्। शनिबार फेसबुक मार्फत पाण्डेले एमाले पहिलेकै लयमा अझै पनि शक्तिशाली भएर उध्याउने, त्यसका लागि इतिहासको ब्याजमा नभई भविष्यको लगानीमा ध्यान दिनुपर्ने बताएका छन्। अबको एमाले केवल राजनीतिक शक्ति मात्र होइन, देशका जटिल समस्या समाधान गर्ने विज्ञता र प्रविधि सहितको एउटा गतिशील संस्था पनि बन्नु पर्दछ। यस क्षेत्रमा तत्कालीन काम गर्नुपर्दछ। पाण्डेले पहिलो काम विज्ञताका आधारित राजनीति गर्नुपर्दछ। अब पार्टीले केवल भाषण होइन, विषय विज्ञ र अर्थशास्त्रीहरूसँगको सहकारीमा देशको आर्थिक सङ्कट समाधान गर्ने प्राविधिक जोडम्याप र रोडम्याप गर्नुपर्दछ। दोस्रो, डिजिटल मेरिटोक्रेसी। नेता पाण्डेले व्यक्तिगत पहुँचका आधारमा जिम्मेवारी दिने प्रथा अन्त्य गर्नुपर्ने बताएका छन्। त्यसका लागि आधुनिक प्रविधि र पारदर्शिता जिउ ल्याउनु पर्ने बताएका छन्। जसरी पनि यो काम गर्नुपर्छ। हरेक कार्यकर्ताको क्षमता र योग्यताको निष्पक्ष मापन गर्नुपर्दछ। तेस्रो, संरचनागत पुस्तान्तरण। पाण्डेले पार्टीभित्रको लिडरसिप र मेन्टरसिपको मोडालिटी सुरु गर्नुपर्ने बताएका छन्। नयाँ पुस्तालाई नेतृत्व ल्याउन र अनुभवीहरूको ज्ञान उपयोग गर्न को लिडरसिप कस्तोमा छ भनेर लैजानुपर्ने बताएका छन्। होइन भनेर हामीले यो काम गर्न सकेन भने कहिले पनि उठ्न नसक्ने गरी लडेर जाने बताएका छन्। नेकपा एमाले अझै पनि सचिनु पर्दछ। सचिने होइन भने स्कुटर भन्दा सानो बन्न सक्ने समेत उनले चेतावनी दिएका छन्। नेकपा एमाले अहिलेसम्मकै सर्वश्रेष्ठ पार्टी थियो, अहिलेसम्मकै सर्वनायक पार्टी थियो, अहिलेसम्मकै जनताले विश्वास गरेको जब जब थियो, तर एमाले अहिलेसम्म खास बचाउन सकेन। केपी शर्मा ओलीले गर्दा नेकपा एमाले खतम भएको विभिन्न नेताहरूले बताउन थालेका छन्। विभिन्न नेताहरूका अनुसार यो केपी शर्मा ओलीले गर्दा नै एमाले नसचिएको होइन, सचिएको हो, बिग्रिएको होइन, तर पनि बिगारिएको हो। यो बिगार्नेमा सबैभन्दा पहिला कोही छ भने त्यो नेकपा एमालेका अध्यक्ष नै केपी शर्मा ओली हुन् भन्ने कुरा एमाले भित्रबाट विद्रोह उठ्न थालेको छ। एमाले अझै पनि नसचिए अर्को चुनावमा एउटा स्कुटरमा अटाएर हिँड्न सक्ने जत्रो हुने बताएका छन्। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले एमाले अहिलेको अवस्थामा आइपुग्नुका कमी कमजोरीहरूलाई सुधार्नु पर्नेछ। यदि नसुधार्ने हो भने अर्को पटक नेकपा एमाले स्कुटरमा हिँड्ने जत्रो हुने उनले बताएका छन्। चिन्तत अभियान नेपालले शनिबार बुटवलमा गरेको कार्यक्रममा उनले पछिल्ला 3 वटा निर्वाचनको परिणाम हेर्दा नेकपा एमाले मात्र नभई पुराना राजनीतिक दलहरूको अवस्था दयनीय बनेको र अझै पनि कार्यशैली परिवर्तन नगर्ने हो भने सामूहिक मलामी जाने अवस्था पुग्ने बताएका छन्। एमाले कै कुरा गर्ने हो भने 2074 सालमा हामीले 174 सिट जितेर दिवजन्य गरेका थियौं, तर जोगाउन सकेनौं। कम्युनिस्टहरू पहिला 3-4 वटा बसमा आउँथे र 2079 हुँदा एउटा बसमा आउने भयो, अहिले एउटा माइक्रो बसमा अट्ने भयो। त्यस्तै अवस्था हो भने अर्को पटक स्कुटरमा आउन पर्ने पाण्डेले चेतावनी दिएका छन्। नेता पाण्डेले कमजोरी सुधार्न निर्मम बन्नुपर्ने बताएका छन्। पार्टीहरूले अबका निर्वाचनमा टिकट होइन, अब व्यक्तित्व हेरेर र क्षमता हेरेर काम गर्नुपर्ने बताएका छन्। नेतृत्व कमजोरी स्वीकार गर्ने र त्यसलाई सच्याउन नखोज्ने हो भने हार निर्वाचन लड्न कोही कार्यकर्ता किन जान्छन् भन्ने कुरोमा पनि प्रश्न उठ्न सक्दछ। हामी संवैधानिक कुनै पनि दलको अध्यक्ष, सभापति वा प्रधानमन्त्री दुई पटकभन्दा बढी हुन नपाउने व्यवस्था गर्न नसक्नु ठूलो कमजोरी भएको पाण्डेले स्वीकार गरेका छन्। प्रधानमन्त्रीलाई रक्षा बमको आग्रह, प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, मेरो हातमा रगत लागेको छ कि छैन जान्न चाहन्छु। जेनजी प्रतिनिधि रक्षा बमले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेकी छन्। शनिबार सामाजिक सञ्जालमा स्टाटस लेखेर रक्षाले राज्यविहीनताको जटिल स्थितिबाट देशलाई यहाँसम्म ल्याएर शान्तिपूर्ण निर्वाचन गरेकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। प्रधानमन्त्री सुशीला कार्कीलाई धन्यवादको पात्र भएको तर सडकमा उठ्न थालेका मागहरूको समयमै सम्बोधन गर्नुपर्ने बताएकी छन्। प्रतिवेदन सार्वजनिक नहुँदा प्रधानमन्त्रीमाथि गरेको विश्वासको बदलामा आफूहरूले सडकमा दुर्व्यवहार भोग्नु परेको उनले बताएकी छन्। जीवनभर गलत आरोपहरूको बोझ बोक्नु पर्ने अवस्था सिर्जना हुँदैछ, किनकि पीडितहरूको आवाज चर्को हुन्छ। प्रधानमन्त्रीज्यू, त्यसलाई बेलैमा सम्बोधन गरिदिनु पर्दछ, उनले लेखेकी छन्। उनले सामाजिक सञ्जाल इनबक्स र कमेन्टहरूमा लेखेर गरिने दुर्व्यवहार दैनिकी जस्तो भएको बताइसकेकी छन्। सडकमा प्रत्यक्ष देखिएको घटना भने पहिलो हुन सक्ने उनले बताएकी छन्। ममाथि लगाइएका आरोपहरू, सोधिएका प्रश्नहरू र गरिएको व्यवहारको जवाफ मैले बारम्बार दिइरहेकी छु, तर अब त्यतिले मात्र पुगेन। प्रधानमन्त्री ज्यू, अब हामी माथि लागेका यस्ता आरोप र प्रश्नहरूको जवाब तपाईँले प्रतिवेदन सार्वजनिक गरेर दिनै पर्छ, उनले भनेकी छन्। उनले आफ्नो हातमा रगत लागेको छ कि छैन भन्ने जान्न चाहेको समेत बताएकी छन्। मैले सिंहदरबार जलाएको को हो होइन, म त्यो जान्न चाहन्छु। म कतैबाट परिचालित छु कि छैन, यी सबै प्रश्नको उत्तर म पनि जान्न चाहन्छु र म त्यो पनि जान्न चाहन्छु कि हाम्रो शान्तिपूर्ण आन्दोलन एकाएक हिंसात्मक कसरी भयो, गोली चलाउने आदेश कसले दियो र सिंहदरबार जलाउने सलाही कसले हात थपाइदियो। यसले कृपया प्रतिवेदन सार्वजनिक गरिदिनु होला। त्यसैले प्रतिवेदन सार्वजनिक गर्नेपछि पानीको पानी दुधको दुध हुनेछ, त्यहाँभन्दा अगाडि होइन भने तपाईहरूले कसैलाई पनि यस्तो जवाफ र यस्तो प्रक्रिया दिन सक्नुहुने छैन भन्दै रक्षा बमले कडा प्रहार गरेकी छन्। इरान युद्ध अन्त्य गर्ने ट्रम्पको चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धलाई लिएर फेरि एकपटक ठूलो दावी गरेका छन्। ट्रुथ सोशलमा एउटा पोस्ट गर्दै उनले इरान विरुद्धको युद्ध चाँडै अन्त्य गर्नेबारे विचार गरिरहेको बताएका छन्। तर अर्कोतर्फ अमेरिकाले इरानमा स्थल सेना उतार्ने सम्भावना बारे पनि विचार गरिरहेको रिपोर्टर्सहरू सार्वजनिक भइरहेका छन्। युद्ध अन्त्य गर्ने सम्बन्धमा ट्रम्पले आफ्नो पोस्टमा लेखेका छन्, हामी इरानको आतंकी शासनको सन्दर्भमा मध्यपूर्व हाम्रा ठूला सैन्य अभियानहरूमा बिस्तारै समाप्त गर्ने बारे सोचिरहेका छौँ, किनकि हामी आफ्ना लक्ष्यहरू प्राप्त गर्ने निकै नजिकमा पुगेका छौँ। इरान युद्ध समाप्त गर्ने सन्दर्भमा उनले अर्को एउटा महत्त्वपूर्ण कुरा पनि भनेका छन्, जुन युद्धको सुरुदेखि नै चर्चामा रहेको स्ट्रेट अफ हर्मुजसँग सम्बन्धित छ। ट्रम्पले भनेका छन्।